विजेता मनु योङहाङज्यूलाई आफ्नो संक्षिप्त मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु। त्यसपछि प्रमुख अतिथि।
आदरणीय सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, कोशी प्रदेशको माननीय प्रदेश प्रमुख श्री परशुराम खापुङज्यू, विशिष्ट अतिथिगण, निर्णायक मण्डलका आदरणीय सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण आदरणीय साहित्य अनुरागी तथा बौद्धिक व्यक्तित्वहरू, मञ्चमा आसीन आदरणीय व्यक्तित्वहरू र हलमा उपस्थित सम्पूर्ण साहित्य अनुरागी बौद्धिक व्यक्तित्वहरूमा मेरो हार्दिक नमस्कार तथा नमन र सेवा व्यक्त गर्न चाहन्छु। आज मेरो जीवनको एउटा अत्यन्तै सुखद र गौरवपूर्ण क्षण हो। मेरो उपन्यास सेक्मुरी फूललाई राष्ट्रिय प्रतिभा पुरस्कार 2082बाट सम्मानित गरिएको यस ऐतिहासिक अवसरमा म अत्यन्तै हर्षित र कृतज्ञ भएको छु। कुनै पनि स्रष्टाको लागि आफ्नो सिर्जनाले यसरी सम्मान पाउनु आफैमा एउटा ठुलो ऊर्जा र जिम्मेवारीको बोध हुनु हो। अझ त्यसमाथि विगत 2033 सालदेखि साहित्यमा, नेपाली भाषा साहित्यमा, अझ बाल साहित्य र समालोचनाको क्षेत्रमा निरन्तर साधना गर्दै दर्जनौँ पुस्तकहरू नेपाली साहित्यमा प्रदान गरिसक्नुभएको अग्रज आदरणीय दिदी प्रभा भट्टराई आचार्य, त्यसरी नै विगत 2-3 दशकदेखि नाट्य लेखन र निर्देशनमा सक्रिय, रङ्गमञ्चको विकेन्द्रीकरण र थिएटर अफ व्हिल्सको अवधारणा मार्फत नाट्य लेखन र निर्देशनमा विशिष्ट शैली प्रस्तुत गरिसक्नुभएको प्रसिद्ध रङ्गकर्मी, उहाँ चाहिँ योभन्दा अगाडि गोपाल प्रसाद रिमाल पुरस्कार लगायत दर्जनौँ पुरस्कारबाट पुरस्कृत हुनुहुन्छ। त्योदेखि बाहेक यस मञ्चमा विशिष्ट महाकाव्य काव्य सर्जक गइरहनुहुने विभिन्न स्रष्टाहरूसँग यसरी उहाँहरूसँग उभिएर यो पुरस्कार ग्रहण गर्न पाउनु मेरो लागि अहोभाग्य हो। उहाँहरूको लामो साधना र साहित्यिक उचाइको छेउमा उभिएर मैले पनि यसरी आज पुरस्कार ग्रहण गर्न पाएकोमा आफूलाई गौरवान्वित गरेको छु र यसले मलाई भविष्यमा अझ परिपक्व र समय सापेक्ष लेखनमा लाग्न ठुलो प्रेरणा दिएको छ। त्यसैले म सबै पुरस्कृत हुनुहुने अग्रज स्रष्टाहरूप्रति हार्दिक बधाई ज्ञापन गर्दै, उहाँहरूप्रति सम्मान जाहेर गर्दै उहाँहरूको सुस्वास्थ्य तथा दीर्घ सिर्जना यात्राको शुभकामना समेत व्यक्त गर्न चाहन्छु। उपन्यास सेक्मुरी फूल लेखनभन्दा म विराटनगरसँग नजिकै छु, किनभने मैले मेरो बीएससी महेन्द्र मोरङ कलेज विराटनगरबाट नै अध्ययन गरेको हुँ। त्यसैले मेरो यो उपन्यासको प्लट पनि विराटनगर नै छ। यो उपन्यास सेक्मुरी फूल केवल एउटा फिक्सन वा कथा मात्र होइन, यो हाम्रो माटोको सुगन्ध हो, हाम्रो गाउँ बस्तीको वास्तविक भोगाई हो र इतिहासमा को गर्भमा लुकेको अनि भगवान बुद्धको शील देशना तथा मुन्दुनको दर्शन र चितहरूलाई हाम्रो सामाजिक बनोटको आधारमा प्रस्तुत गरिने एउटा अभिलेखको रूपमा मैले ठानेको छु। यस उपन्यासले हाम्रो आफ्नै परिवेशका ती रङहरूलाई उतार्ने प्रयास गरेको छ, जसलाई सायद मूलधारको आख्यानहरूले कहिलेकाहीँ ओझेलमा पनि पारेका छन्। आज यो सेक्मुरी फूलले जुन सुवास फैलाएर हजुरहरूबाट पुरस्कृत हुन सफल भएको छु, यसको श्रेय म सबैभन्दा पहिले मेरो यो उपन्यास प्रकाशन गरिदिनुहुने हिलियान.कम र हिलियान.कमका प्रकाशक रिता खामसुवाङ यहीँ हुनुहुन्छ, उहाँलाई उठेर चाहिँ सम्मान गरिदिनु हुन अनुरोध गर्छु। यदि उहाँले प्रकाशन नगरिदिनु भएको भए मेरो यो कृतिले आज यहाँ हजुरहरू समक्ष पुग्ने अवसर पाउने थिएन। यसको श्रेय यो यसरी यो सफल हुनको श्रेय म मेरा ती तमाम पात्रहरू, मेरा खात थलोको माटो, मलाई लेखनमा निरन्तर ऊर्जा दिनु प्रदान गर्नुहुने मेरो पाठक वर्गहरूलाई समर्पण गर्न चाहन्छु। मेरो साहित्य यात्रामा प्रत्यक्ष साथ दिने मेरो परिवार, साथीभाइ, प्रकाशक, प्रिय पाठकहरू सबैप्रति म यो पुरस्कार सम्मान उहाँहरूप्रति सम्मान गर्न चाहन्छु। एउटा लेखकको रूपमा समाजलाई हेर्ने, बुझ्ने र त्यसलाई शब्दमा ढाल्ने मेरो प्रयास जारी रहनेछ। यो पुरस्कारले मेरो काँधमा नेपाली साहित्य र समाजप्रति एउटा गहन उत्तरदायित्व अझ थपिदिएको महसुस मैले गरेको छु। अन्त्यमा मेरो यो सिर्जनालाई मेरो यो गरिमामय पुरस्कारको लागि योग्य ठान्नुहुने निर्णायक मण्डल, पुरस्कार व्यवस्थापन समिति र आयोजकहरू र मलाई सधैँ हौसला प्रदान गर्नुहुने सम्पूर्ण शुभचिन्तकहरूमा हृदयदेखि नै आभार व्यक्त गर्दछु।
विशेष गरी आजको यो समारोहमा उपस्थित हुनुभएर हामी स्रष्टाहरूको हौसला बढाइदिनु हुने कोशी प्रदेशको माननीय प्रदेश प्रमुख परशुराम खापुङज्यू, मञ्चमा आसीन सम्पूर्ण महानुभावहरू र अगाडि ड्यासमा बस्नुहुने सम्पूर्णप्रति हार्दिक हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दछु। नेपाली साहित्यको श्रीवृद्धि सदैव भइरहोस्। धन्यवाद, नमस्कार, सेवा।